एउटा बुढीलाई अधिकार दिन नसक्ने न्याय दिन नसक्ने के कुर्सीलाई त्यति ठुलो उसलाई।
अब यहाँ पुलिस प्रशासनलाई हामी बोलाइसकेर यहाँ घेराउमा राखेको छ।
घेरामा राखेर त्यतिकै दमन गर्न पाइन्छ?
पुलिस प्रशासनलाई बोलाउन सक्छ, त्यसले पनि त न्याय दिलाउनु पर्यो नि। पुलिसको काम पनि त न्याय
अलि यो भाइरल बनाउनु पर्यो, यो
यहाँ अहिले यहाँ सुन्नु न, जनताले चाह्यो भने यस्ता ढोका होइन घरै भत्काउँछन्।
घरै भत्काउँछन्, आगो लाउँछन्।
एउटा कुरो चाहिँ उसले सम्झिनु पर्यो कि भोलिको समस्या त नआओस् है। किन मान्छेले चाह्यो भने यो
उसलाई गेटमा
अब
गेट रहन्छ होला त यहाँ अहिले एउटा भरिएमा बसेका छन् कि मान्छेहरू।
दुईटा पुलिस राख, उसले दुईटा पुलिस राख्छ ऊ ठुलो होइन त, उसले दुईटा पुलिस राख्छ ऊ ठुलो।
हो,
यो गेट त भत्काउन सबैले सक्छन् अहिले यहाँ चाहँदाखेरिको कुरा,
जानु भन्ने उसलाई
तर त्यो गर्न नपरोस्।
किनभने उनले आउनु पर्यो कि यहाँ।
किन टर्चर दिनुभएको उहाँले?
किन
यहाँ आएर यहाँ बोलाउनु न, यहाँ
सावित्राले चाहिँ म 15 दिन लड्छु, म जे गर्छु भनेर चाहिँ जे गरेन्, म न्याय दिन्छु भनेर यहाँ ल्याइन्। आज ऊ भित्र पसिन्, भित्र पसेपछि के भयो, म सक्दिनँ भनेर ऊ निस्किन्।
पर्ने हो नि त यसरी 40 साल।
महिला भएर महिलाको लागि उसले कपाल काटेको होइन, हजुरहरूलाई पनि थाहा छ नि,
उसले अहिले भित्र जाने बित्तिकै निस्किनु पर्ने।
महिलाको लागि उसले कपाल पनि काटिन्। आज भित्र पस्ने बित्तिकै उसले सक्दिन्। अनि अहिले चाहिँ आजदेखि म सक्दिनँ है, लु तपाईँहरू गर्नु भने आज ऊ साइड लाग्यो। यो कुरो यो के हो, उसले भित्र पस्ने बित्तिकै कारण के छ क्या यहाँ?
भित्र पस्ने उसले हिजोसम्म यहाँ हामी छोड्दैनौँ।
तपाईँले कृत्य गरेको भनेर सावित्री सुवेदीले उल्टा उ गरेको, जो कि हामीलाई अदालतले, जिल्ला अदालत उदयपुरले अहिलेसम्म हामीलाई दोषी करार गरेको छैन, ऊ प्रका कटारीले गरेको छैन, तर ऊ सावित्रीले भित्र आएर बहिनीलाई भनेको तपाईँले कृत्य गरेको हो भनेर मार बहिनीलाई गाली गरिछ। अनि बहिनीले फोन गरेर दाजु भाउजू हामी सबैजना।
उहाँहरूले खोल्दैन। अब रात अब यो जिम्मेवारी को त भरे केही भइदियो भने तपाईँको पक्षमा बोल्ने त भित्र पनि रहन्छन्, बाहिर पनि रहन्छन्, कहाँ जाने त?
कोही छैन क्या।
अनि रिता कार्कीले मलाई टर्चर दिनुभयो, आज पनि अस्ति 17 गते पनि त्यसले टर्चर दिन सक्यो भने मेरो अधिकार दिला भन्नु नि।
अब त्यो
किन टर्चर दिनुभएको उहाँले?
तपाईँको
यहाँ आएर यहाँ बोलाउनु न, यहाँ
अधिकार दिएपछि मलाई अधिकार दिए भन्नु त्यसलाई,
त्यसलाई अधिकार दिए भन्नु, यहाँ बोलाउनु न त्यसलाई।
मलाई अधिकार टर्चर दिन पठाउनु भएको छ, आफू मलाई टर्चर गर्ने मलाई अधिकार दिए भन्नु।
मान्छे कोही छैन भनेर, कोही छैन भनेर हेपेको रहेछ।
दुनियाँभरको मान्छे बोलाएको छ उहाँ, किशोरजङको श्रीमती,
म उहाँलाई डिभोर्सै दिन्छु, वार्तामा आउनु पर्यो, बस्नु पर्यो नि त।
बाटोमा
लुक्ने एउटा जोडे आइमीको अगाडि आएको छ भागेर हिँड्ने 15-15 वर्ष यत्रो
लुकी लुकी उहाँ एक्लो, उहाँलाई के भन्छ नआउने सबै भित्र
नछोड्नु अब दिदी,
पुलिस
मर्नु परे यही गेटमा मर्नु, बस्नु मर्नु परे यहीँ मर्नु।
त्यही भनिरहेछौँ, त्यही त भन्दैछौँ। अनि उहाँ पुलिस
अनि
यो बाटै ब्लक गरेर बस्ने साहस निकाल्नुहोस् तपाईँ।
आफ्नो घर अगाडिबाट किन भाग्नु?
अब यहाँ निकालेको त छ बिचरा, बिहानदेखि अब केही सिप लागेन भने त रातभरि दिनभरि यहाँ
कोही नआएर के गर्ने?
तपाईँ नरुनु, तपाईँ नरुनु, केही भएको छैन तपाईँ।
पट्टै तानेर बस्नुहोस्, अनि मात्रै न्याय पाउनु, नत्र भने तपाईँ केही गर्न
मैले त्यही भनेर बाध्यता भएर आएको,
अनि
सक्नुहुन्न।
हामी बाध्यताले आएको।
यसको कोही छैन भनेर हिँडेको होला।
गेटमा खेल्ने गेटै एउटै आइमेले एउटा घरको मान्छेलाई गेटमा खोल्न नदिने कस्तो के, कस्तो नआमर्दो कुरो हो र।
हेपेको क्या सबैले दबाएको रहेछ क्या, एउटा सोझो भएर हामी 15 वर्ष सबैले
एउटा बुढीलाई अधिकार दिन नसक्ने न्याय दिन नसक्ने के कुर्सीलाई त्यति ठुलो उसलाई।
अब यहाँ पुलिस प्रशासनलाई हामी बोलाइसकेर यहाँ घेराउमा राखेको छ।
घेरामा राखेर त्यतिकै दमन गर्न पाइन्छ?
पुलिस प्रशासनलाई बोलाउन सक्छ, त्यसले पनि त न्याय दिलाउनु पर्यो नि। पुलिसको काम पनि त न्याय।
अलि यो भाइरल बनाउनु पर्यो, यो
यहाँ अहिले यहाँ सुन्नु न, जनताले चाह्यो भने यस्ता ढोका होइन घरै भत्काउँछन्।
घरै भत्काउँछन्, आगो लाउँछन्।
एउटा कुरो चाहिँ उसले सम्झिनु पर्यो कि भोलिको समस्या त नआओस् है। किन मान्छेले चाह्यो भने यो गेट रहन्छ होला त यहाँ अहिले एउटा भरिएमा बसेका छन् कि मान्छेहरू।
उसलाई गेटमा दुईटा पुलिस राख, उसले दुईटा पुलिस राख्छ ऊ ठुलो होइन त, उसले दुईटा पुलिस राख्छ ऊ ठुलो।
हो,
यो गेट त भत्काउन सबैले सक्छन् अहिले यहाँ चाहँदाखेरिको कुरा,
जानु भन्ने उसलाई
तर त्यो गर्न नपरोस्, त्यो गर्न नपरोस्।
किनभने उनले आउनु पर्यो कि यहाँ।
तपाईँ चाहिँ नरुनु न, किन रुनु भएको तपाईँ चाहिँ?
आफ्नो अहिले आफू कमजोरी हुन्छ,
तपाईँ नरुनु न,
तपाईँ चुप्प लागेर बसे पनि हुन्छ के, तपाईँ
तपाईँहरूको अगाडि त यसले यस्तो गर्छु भने एक्लै मलाई के गर्यो होला?
त्यो गर्ने बेला आउँछ कि तपाईँ चुप लागेर, तपाईँ कराएर धेरै आफ्नो शास्ति नबन्नु है।
आफै आउँछ बेला।
अहिले तिमीहरू साउ हुनुहुन्छ कि बेहोस हुनुहुन्छ?
यो चाहिँ अलि भाइरल बनाउनु कसरी हुन्छ?
एउटा न्यायाधीशले चाहिँ एउटा बुढीलाई अधिकार नदिनेले यत्रो सारा जनतालाई न्यायाधीशले कसरी अधिकार दिनुहुन्छ?
अलि ठुल्ठुलो मिडिया बोलाउनु।
यहाँ न्यायाधीशलाई केहीको छैन, उसलाई कुर्सीको मात्रै माया छ कि अरूको माया छैन।
दिनुहुन्छ।
न्याय दिने माया हुनु भने एउटै बुढीलाई न्याय किन दिनु भएन न्यायाधीशले? उसलाई कुर्सीको माया छ।
आफू नआउने अर्काको स्वास्नीले यहाँ झगडा मिलाउने भित्र बसेर
अनि मिलाउने त्यही त, किन भनिस् यो कुराहरू, किन यो कुरा किन गर्ने? उसले नमिलेपछि गर्नु परेन।
न्यायाधीश हुन पाउँदिनँ।
उहाँ चाहिँ दिदीको बहिनी हो, दिदी
त्यसलाई पदको माया तानेर हान्नु पर्ने। त्यसले कति दिन गेटमा मान्छे राख्छ? यो गेट फोड्न सक्दैन मान्छेले चाह्यो भने जनताले, होइन?
कोही मिडिया पनि अगाडि आएर
तपाईँ चाहिँ नरुनु न भनेको क्या, तपाईँ चाहिँ नरुनु न।
आफू कमजोरी हुनुहुन्छ, तपाईँ चुप्प लाग्नु। आफू कमजोरी हुनुहुन्छ के? तपाईँले कमजोरी भएर के हुन, यिनीहरूको लागि लड्नुपर्छ, जुझ्नुपर्छ।
कति दिन लुक्छ तपाईँ उ नगर्नु,
यो आफू आँसु बगाएर आफ्नो जिउ उ गरेर हुन्छ? लड्न सक्ने क्यापेसिटी हुनुपर्छ होइन?
तपाईँ चाहिँ नरुनु न। तपाईँ बिरामी हुनुभयो भने फेरि
चुप लगाएर बस्नु न तपाईँ, अलिक गाह्रो हुन्छ कि तपाईँलाई अहिले।
यो 24 न्युजको न्युजमा पनि भाइरल बनाउनु भाइ।
तपाईँको घरको अगाडि बस्नु, तपाईँ खचाउनु।
अरे तपाईँ ढल्नु भयो को बोल्छ यहाँ?
तपाईँ आफ्नो घरमा गेट बाहिर बस्ने हुनुभयो, त्यही तपाईँ त्यहाँ बस्नु, तपाईँ बस्नु तल भुइँमा बस्नु।
तपाईँ बस्नु, बस्नु, तपाईँ निर्धक्क भएर बस्नु,
खुट्टा पखाएर त अलि अप्ठ्यारो गरेर बस्नु
बस्नु, पलाटी मारेर बस्नु, ताकि सबैले थाहा पाओस् न।
अनि सजिलोसँग बस्नु। तपाईँ
कस्तो है एउटा
एकजना बोल्नु त के भएको यो?
पुलिस प्रशासनले छोड भन्दा नछोड्नुहोस्, किनकि तपाईँको घर हो। प्रशासनभन्दा पहिला तपाईँ आउनुभएको हो यहाँ।
त्यही भनेको प्रहरीहरूले भगाइराखेका छन्, प्रहरीहरूले भगाइराखेका छन् मलाई।
मेरो घर हो, तिनीहरूले के अधिकार छ भन्नु अनि?
अब कहाँ जानु बाबु?
के भयो तपाईँलाई? के भएको?
हजुर
छोड्दै नछोड्नु,
के भएको तपाईँलाई?
ए के भन्नु बाबु, 15 वर्ष 16 वर्ष मैले अगाडि म काठमाडौँ आएर बहिनीलाई बिहा गराइदिएँ।
त्यतिकै दमन गर्न पाइन्छ मान्छेलाई? पहुँच छ भन्दैमा, अनि पहुँच छ भन्दैमा
त्यो धेरै बुझिन यसले। बिहा गराइदिएको 2 वर्षपछि यिनीहरूको सम्बन्ध नभएर बच्चा नभएपछि यसले डिभोर्स माग्न आएँ मैले।
यो अझ 24 न्युजमा पनि हाल्नु त त्यो रवि लामिछाने छानेसँग चाहिँ
रवि
मैले
बस्यो यो
लामिछाने मात्रै हुनुपर्ने के कलाकार?
भने ए बाबु विष्णु कार्कीलाई, बाबु
अझ भाइरल बनाउनु।
रवि लामिछानेले ल्याउनु पर्छ क्या खासमा?
ज्वाइँलाई सम्बन्ध रहेनछ बहिनीसँग, बिहा गर, म बरु लैजान्छु आफ्नो बहिनीलाई, कोठामा डिभोर्स गरौँ, बिल त
अब अफिसमै लाजिमपाटमा जानुपर्छ
अरू त पैसा खाएर भाग्ने कला ऊ हुन्छन् क्या ल रवि लामिछाने चाहिँ खासमा
बाबु हामीलाई केही चाहिँदैन, हामी 1 रुपियाँ लिँदैनौँ, भित्रै गरौँ भनेको नगरेको।
होइन, उहाँले छोडै नछोडेपछि अरू मिलेर हुन्छ,
त्यति बेला डिभोर्स नगरेर
त्यही त होइन।
अरू मिलेर त
15 वर्ष फकाई फकाई राखेर अहिले जेलमा मेरो पुरै परिवारलाई थुनाएको, यसलाई थुनाएको, म अपाङ मान्छेलाई बाहिर छोडिदिएको।
महिला आएर भित्र बस्यो, महिला आएर भित्र बस्यो भने त्यो महिलालाई नि भोलि त्यो बाटो आउन उनीहरूलाई आउँदैन, तिनीहरूले मिलाउन आउँदैन भने त कसलाई मिलाउन आएको त भित्र महिला चाहिँ?
मैले 12 गतेदेखि केही खाएको
को तपाईँको को?
त्यो भित्र बुढी बिहोरी आएर बिचारी आएर भित्र बसिरहेछन् अरे।
ज्वाइँ बहिनी ज्वाइँ मैले बिहा गराउँदाखेरि मलाई के भन्छ अरे पाप
यिनीहरू यहाँ आउनु पर्यो नि अगाडि मान्छे भयो भने
तिनीहरू त महिला हुन् नि खासमा होइन?
लाग्यो बाबु, पशुपतिले मलाई माफ गरिदिनुहोस् न।
उनीहरू भित्र आएर उसलाई टर्चर दिँदै बस्छन् अरे।
दिदी बहिनी आउनु, दिदी बहिनी कोही
तपाईँको श्रीमान हो पहिला?
होइन।
आएनन् बिहेमा।
बिचरा सरले त राम्रै कुरा गर्नु भएको छ क्या, उनीहरूलाई पनि
तपाईँको श्रीमान हो उहाँ?
होइन मेरो बहिनीको श्रीमान बाबु, मैले
आदेश आउने हो, राम्रै कुरा गर्नु
उनीहरूको कुरोमा हामीलाई अलिकति राम्रो छैन।
बिहा गराएको मेरो बहिनीले मैले पाप गरेँ, त्यही मलाई ठुलो पश्चाताप छ।
उनीहरूको त ड्युटी उनीहरूको त आएको हो नि त खासमा।
12 गते यसलाई थुनाएदेखिको मैले केही खाएको छुइनँ, दाल र दुध तरकारी र यति दुध खाएको छु मात्र।
गेटै
आफ्नो श्रीमतीलाई गेटबाट भित्र छिर्न
अनि मैले के
ठुलो भएर महिला
दिएको छैन एउटा
गरेर गरेँ,
गेट खोल्न नसक्ने
तपाईँ श्रीमती हो उहाँ?
न्यायाधीश भनेर भनेर भाइरल पार्नु न।
एउटा श्रीमतीलाई एउटा मुलाई भित्र घरभित्र पस्न नपाउने
उहाँ बहिनी हो श्रीमती, यो ललिता राउत
दिएको छैन।
अधिकार छैन श्रीमतीको।
दिदी हो बाबु।
बहिनीलाई पनि
15 वर्ष बिहे गरेकी
प्रहरी प्रशासन
तपाईँको बहिनीलाई निकालेको?
श्रीमतीको घरभित्र जाने अधिकार
आएर यहाँ
ए यसलाई हजुर
हुन्न।
घेरिराखेको छ एउटा श्रीमतीलाई भनेर
15 वर्षले राखेर अहिले थुनेको, निकालेको नभन्नु न,
त्यो के अरे
ल्याएको छैन, अब नछोड्ने हो
थुनेको। कटारी जेलमा 22 दिन
सर अहिले के अरे त्यो
होइन।
थुने, अनि फेरि आफै
केटी
आन्दोलनै
गएर निकाले। अनि नभन्नु है कसैलाई भनेको, न्यायाधीश भएर यस्तो बाबु।
हजुर सावित्रीले आएर मिलाउँछु मिलाउँछु भने भित्र पैसा मुठो ल्याइ अहिले भित्र बस्यो भने भाग्यो अहिले।
अनि ठुलो हजुर घरबाटै निकालेको।
तपाईँको बहिनीलाई निकालिदिएको ज्वाइँले?
सावित्रीले आएर त म गर्न सक्दिनँ भनेर गइ।
न्यायाधीशको आमा बुवा दाजु दिदी आउनुभयो। त्यसको अनि अस्तिदेखि चाहिँ विष्णु कार्कीको श्रीमती र किशोर जङको श्रीमती आएर बहिनीलाई टर्चर दिएर किन यस्तो गर्यो या वा भनेर मार बेइज्जत गरेछन् भित्र। अनि आज बिहान फोन गर्यो, अनि बिहान त सावित्री सुवेदीले पनि तपाईँले कृत्य गरेको भनेर सावित्री सुवेदीले उल्टा उ गरेको, जो कि हामीलाई अदालतले जिल्ला अदालत उदयपुरले अहिलेसम्म हामीलाई दोषी करार गरेको छैन, ऊ प्रका कटारीले गरेको छैन, तर ऊ सावित्रीले भित्र आएर बहिनीलाई भनेको तपाईँले कृत्य गरेको हो भनेर मार बहिनीलाई गाली गरिछ। अनि बहिनीले फोन गरेर दाजु भाउजू हामी सबैजना मेन सावित्राले आज बिहान गएर अब अदालतले हामीलाई अहिलेसम्म निर्दोष करार गरेछ, यी प्रका कटारीले निर्दोष करार गरेको छ। बिहान चाहिँ बहिनीलाई गएर थर्काएको होइन, तपाईँले कृत्य गरेको हो भनेर किशोरजङ कार्कीको श्रीमती, विष्णु कार्कीको श्रीमती र यो सावित्री सुवेदी पेटीकोट जुलुसवाली त्यसरी हामीलाई त्यसरी बहिनीलाई गएर थर्काएको बहिनीलाई। अन्त बहिनीलाई हतार हतार फोन गरी बिहानै बिहानै कहाँ हुनुहुन्छ हजुर, चाँडो आइसियो त मलाई त यस्तो यस्तो सबैजना विष्णुको श्रीमती, उसको किशोरजङको श्रीमती र यहाँ सावित्री सुवेदीले त उल्टै मलाई थर्काइरहेको छ कि मैले कृत्य गरेको भनेर भन्यो। हिजो हाम्रो कुरा भयो, हाम्रो कुरा हुँदाखेरि हामीले यहाँ सेतो पुलनिजी बसेर कुराकानी गऱ्यौँ। त्यहाँनिर त्यो कुन क्याफेमा बसेर अब यस्तो यस्तो छ बहिनी भन्दाखेरि होइन होइन दादा हजुरहरूले आउनु पर्दैन, जति हुन्छ भोलि बिहानमा आफै कुरा गर्छु र सामनेको एउटा पसल यो सुविधा कलेक्सनको बहिनी कहाँ गएर म त्यहीँ खाना खान्छु भनेर भन्यो। शङ्का हामीलाई हिजो त्यति नै बेला भएको थियो। बिहानै भन्दाखेरि त विष्णु कार्कीको श्रीमती र हजुरको यो किशोरजङ कार्कीको श्रीमती यिनीहरू तिनटैजना कुरुपे लगेर गएर उल्टा बहिनीलाई पो थर्काएको।
घरभित्र बसेर जेसुकै होस् होइन, रोडमा भएर त रमेश भएको भित्र घर गएपछि कसैको केही
सबैले त
उहाँले पनि भन्नु पर्यो म लान्छु भन्नु सक्नु पर्यो।
न उहाँलाई त्यो सक्ने भए त 15 वर्षले यातना सहनै थिएन नि। यहाँ अडोसी पडोसीले सबैले नोकर सोचेको रहेछ उहाँलाई त, उहाँलाई नोकर बनाएर रहेछ।
सक्नुहुन्न भने कसले गर्न सक्छ जस्तो आफ्नो घरभित्र आफ्नो मान्छे सक्दैन।
अस्ति भन्छ त्यहाँ म त काम गर्नै सोचेको श्रीमती हो भनेको, यहाँ देख्यो हामी त काम गर्न सोचे काम गर्न सोचे भने अहिले के भयो भने के भयो यसलाई के भनेको के भनेको लाने भने के भने कसलाई सोधे कसलाई भने भित्र लाने भने कससँग सोधे?
तपाईँले चाहिँ म मेरो दिदीलाई लान्छु भनेर
श्रीमान छैन।
श्रीमान भागिहालेन 16 गते नै।
भित्र लान नदिने चाहिँ को हो गेटमा?
छैन, अरूहरूलाई पछार्छ, आफू छैनन्, उहाँ
के
अब त्यो मान्छेहरूलाई थाहा होला नि त कहाँ छन् भनेर।
भन्दैन नि त।
नभनेर
कति दिन लाग्छ हौ?
केटाले के वकालत गर्छ अरू?
कति दिन बाद त्यही त भने अब कोसँग कुरा गर्ने उहाँले भित्र? अब भित्र कोसँग कुरा गर्नु?
ऊ यहाँ छ, उहाँ ऊ यहाँ हुनुहुन्छ,
कसलाई?
उहाँले पनि गर्नु सक्नु
उहाँ हो, उहाँ हो
तपाईँलाई थाहा छैन। उहाँ आउँदै
उहाँ भाउजू, उहाँ नन्द हो, न्यायाधीशको श्रीमती यहाँ हो।
यहाँ अहिले यत्रो प्रशासन गरेर उसलाई
त्यही भएर त यत्रो भएको त हो।
हो नि, प्रशासनको काम त्यसलाई झिकाउने हो नि त।
त प्रशासनलाई भन्नु न, उहाँहरूलाई भन्नु न, उहाँलाई तपाईँलाई जहाँ भनेर
हो नि हो।
भनेको मैले भनेको उनीहरूलाई ल्याइदिनु।
झिकाएर ल्याउनु न त, उहाँको श्रीमानलाई झिकाएर ल्याउनु पर्यो।
अब मेन पोइन्ट ऊ नआइकन सम्झौता केही हुँदैन है यहाँ।
उहाँलाई भन्नु न, उहाँ अहिले भन्दै हुनुहुन्थ्यो नि, जसले तपाईँलाई भित्र जान भन्नुभयो मेरो श्रीमानलाई ल्याइदिनु भन्नु न त।
उहाँले ल्याउनु पर्यो। अब उहाँको मेन मान्छेलाई अर्को बोलेर कामै छैन यहाँ।
ए ल तपाईँ उहाँको श्रीमानलाई ल्याउनु भन्नु न। होइन, पहिला आउन दिनु उहाँको श्रीमानलाई, अनि आएपछि
यहाँ विदेशमा गएको छ भने एक घन्टाभित्र 15 मिनटमा
त्यही त आउनु पर्यो नि त। उहाँ आउनु पर्यो त।
आउनु पर्यो भने आउनै पर्छ कि पर्यो होइन पर्छ, तर उहाँले चाहनु पर्यो कि मैले तुरुन्त ल्याएँ
उहाँ हो भनिरहनु भएको छ, आउनु नआएको बोलाइरहनु भएको छ, आउन बोलाइरहनु भएको छ त आउनु।
अब यहाँ बाहिर वरिपरि गराएर के गर्ने, यत्रो भेला गरेर यहाँ अब यत्रो हल्ला भइसक्यो मान्छेको, अब कसरी हुन्छ? उहाँले चाहनु पर्यो मेन चाहिँ।
उहाँले त सुरुदेखि पनि भन्दै हुनुहुन्छ, उहाँ त खुसी भएर आज 14-15 वर्ष खुसी बसिरहनु भएको थियो, हो बच्चा नदिए पनि
तपाईँ यहीँ म त कहाँ जानुभएछ भन्छ।
अब सोधेको छ भने ल्याउनु त पनि भनेको छैन भन्छ।
बाटोमा चाहिँ यसरी प्रदर्शन नगर्नुहोस्।
अब
बाटोमा
अब उहाँ ठुलो कुर्सीमा बस्नु भइरहेछ, यहाँ सडकमा यो हालत छ, उहाँ लुकेर बसेपछि न्याय कहाँबाट हुन्छ त?
न्यायाधीश कसले हो बस्न चाहिँ कहाँबाट आउँछ हो
घर यही घरको उहाँको श्रीमती हो,
अब उहाँले
उहाँले
बुहारी हो,
के बुझ्नु
सक्नुहुन्छ, हामीलाई बचाउन उहाँले सक्नुहुन्छ,
छलफल गर्नु निकास निकाल्नु। तर अब यहाँ बाटोमा हेर्नु त यसरी चाहिँ भएन।
अब यो हालतमा त भइहाल्छ।
हामीलाई यहाँबाट हटाउन सक्नुहुन्छ उहाँले न्यायाधीश सरले, तर न्यायाधीश साहबलाई खोजेर ल्याउन सक्नुहुन्छ।
कहिले
क्याफेमा
अब उहाँले हामीलाई भन्यो भने हामीलाई भोग गरेर आउनुहुन्छ, हामी कहीँ छौँ भने
हो र? भागी भागी हिँडेको
अब ऊ भागेर किन
हामी गल्ती छैन भने भाग्नु।
कारण
एउटै महिलासँग आएर लड्न नसक्ने
सुन्नु न, ऊ भागेर समस्याको समाधान हुन्छ त?
यहाँबाट तपाईँले ल्याउनुहुन्छ यहाँ, तर श्रीमानलाई उहाँले
हुँदैन नि समस्याको समाधान।
समस्या समाधान नि बाटोमा सुतेर पनि
ल्याउन सक्नुहुन्छ, किनभने उहाँ श्रीमान
अब यो
समस्या समाधान गर्ने के
हो,
सोच गरेर पनि भएन, ऊ भागेर पनि
गर्ने?
सर्वोच्च न्यायाधीश,
भएन।
जे भएन त्यही त।
उहाँ सर्वोच्च न्यायाधीश।
त्यसले गर्दाखेरि अब अहिले तत्काल गर्ने कुराहरू अहिले जस्तो उहाँ बिरामी पनि हुनुहुन्छ, राम्रोसँग बस्नुहोस्,
कुरा गर्नु सुन्नु भएन उहाँले भने श्रीमानलाई ल्याउन सक्नुहुन्छ। अब हामीलाई त उहाँले
अब
उहाँ आउनु होला।
कुनै कुनामा ल्याउनुहुन्छ।
उहाँ मान्नु न, उहाँ अर्काको घर अरे, उहाँ अर्काको घरमा बस्नु नदिने, उहाँको आफ्नो घरमा उहाँ बस्ने, अब कहाँ गएर बस्ने त उहाँले चाहिँ?
उहाँ बस्नु कहाँ बस्नु?
त्यसो भए यो गरौँ त, म्याडम भित्र बस्नुहुन्छ, उहाँलाई उहाँको कहाँ हो घर, हामी गाडीमा हालेर पठाइदिन्छु, उहाँ आफ्नो लडाइँ लड्नुहुन्छ
हाम्रो घर त जनकपुर हो सर, उहाँ कहाँ धनुषा घर छैन, हामी यही न्यायको लागि आएको।
होइन, उहाँको घर होला नि त यहाँ। अब बाटोमा त भएन नि त म्याडम, बाटोमा त बस्नु भएन नि त।
कसैले नसुने हाम्रो घर चाहिँ हामी त कसैले कसका कसैले कसका
भित्र जान दिनु पर्यो नि त।
भित्र जाने वातावरण म्याडमको घर हो, म्याडमले बनाउनुहोस् न त्यो त।
यहीँ भित्र जाने। ल उहाँ हजुर अरू कहीँ लैजानु होला, हजुरले कहाँ थुन्ने रे उहीँ लैजानु,
हजुरले मिलाउनु न त्यहाँ भित्र बस्ने वातावरण त। हजुरको कहाँ हातको कुरा हो नि त आफ्नो घरमा।
बनाउनु भन्नुहोस्, त्यही त बनाउनु।
पुलिस प्रशासनलाई
तपाईँको यति पनि हक अधिकार छैन त?
अब उहाँ के अरे छिर्न दिन्न, उहाँलाई छिर्न दिन्न भनिरहनु भएको छ प्रहरीले।
त्यही त भने छिर्नै दिन्न भन्नु त।
तपाईँको घरमा एकजना आफ्नो मान्छे छिर्न नदिने
अनि
उहाँलाई छिर्न नदियो कहाँ, उहाँलाई छिर्न दिएको थिएन, अनि उहाँलाई त
कस्तो घर त? कारण चाहियो, कारण। कारण किन उहाँलाई छिर्न दिँदैन त?
न्यायाधीश खोइ उहाँलाई छिर्न हामीले छिराएको नि उहाँलाई।
अहिले यो बदनाम हुन्थ्यो त त्यहाँभित्र बसेको।